नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिशतलाई हटाएर समान सहभागितामा जोड दिनुपर्ने ओलीको धारणा, मुलुकको अवस्था परिवर्तन नभएको जिकिर। कांग्रेसले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने, विपक्षी अरू दलसँग सहयोग माग्न छलफल गर्ने। रक्तदानलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने सञ्चार मन्त्री शर्माको जोड, विज्ञापनमा रक्तदानको चेतना सम्बन्धी सामग्री थप्ने प्रतिबद्धता। भारतीय नागरिकलाई रुसी सेनामा पठाउने गिरोहका केही व्यक्ति पक्राउ, रुसी सेनामा रहेका भारतीय नागरिकलाई फिर्ता ल्याउन मन्त्रालयको पहल। र मैत्रीपूर्ण टी20 खेलमा हङकङसँग नेपाल पराजित, फागुन 30 गते त्रिकोणात्मक सिरिजको फाइनल खेल हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको भन्न नमिल्ने बताउनु भएको छ। महिला दिवसको सन्दर्भमा मोतीदेवी स्मृति केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले मुलुकको व्यवस्था परिवर्तन भएसँगै विभिन्न वर्ग समुदायहरूको हक अधिकार स्थापित भएको भन्दै अवस्था परिवर्तन नभएको भन्ने हल्ला उचित नभएको बताउनु भएको हो। उहाँले राज्यका हरेक निकायमा प्रतिशत तोकेर महिला सहभागिता सुनिश्चित हुने व्यवस्था रहेको भन्दै अब प्रतिशतलाई हटाएर समान सहभागितामा जोड दिनुपर्ने उल्लेख गर्नुभयो। पहिले भन्दा मुलुकको अवस्था धेरै राम्रो भएको र पूर्ण रूपमा राम्रो बनाउनु पर्ने जिम्मेवारी आफूहरू सामु रहेको उहाँले बताउनुभयो।
एउटा अलिक चर्चा चल्ने गरेको छ कि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा होइन। त्यस्तो हल्ला चल्ने गरेको छ, तर अवस्थामा परिवर्तन आएको छ। अलिक वर्ष अगाडिसम्म के थियो अवस्था? उहाँहरू मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ। पहिले पनि त्यस्तै थियो र समय व्यवस्था परिवर्तन भयो अर्थ केही भएन, त्यस्तो हो र? आज 40% महिलाहरू, सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छन् विभिन्न ठाउँ। यसमा अनेमसङ्घको अग्रणी भूमिका छ, महिला आन्दोलन, महिला दिदीबहिनीहरूको भूमिका छ। 33% सरकारी क्षेत्रमा व्यापक कार्यान्वयन गरिएको छ, संसदमा कार्यान्वयन गरिएको छ, अरू ठाउँहरूमा जागिरहरूमा आरक्षण गरिएको छ। यसमा कतिपय कुराहरू झन्डै झन्डै 30% महिला भनेपछि ठ्याक्कै त्यसैमा रोकिदिने खालको बनेको छ। अहिले नै पनि हामीले संसदमा 30% भनेपछि अर्कोमा जान सक्दैनौँ, 30% भनेपछि 30%मा रोकेर अर्काको कति कति प्रतिशत छ त्यसमा जानुपर्ने र त्यसबाट भयो भने त ठिकै छ, तर त्यहाँ महिलाको छुट्टै छ। आरक्षण गर्दाखेरि पनि समानुपातिकमा आरक्षण गर्दा यसमा पुरुष महिला भनेर तोकी तोकिकन गरेको छ, जसले गर्दा कम्तीमा यति महिला भन्दा हुन्थ्यो, ठ्याक्कै त्यति महिला भनेपछि त्योभन्दा बढी बढाउने ठाउँ हुँदैन। त्यस्तो खालको रेस्ट्रिक्सन जस्तो बनेको छ। यो हामीले गर्न खोजेको कुरा होइन, यसलाई सच्याउनुपर्छ। आगामी दिनमा रेस्ट्रिक्सन लाग्ने खालको कुनै पनि कुरा हुनु हुँदैन र त्योभन्दा बढी पनि हुन सक्ने ठाउँ चाहिँ खोल्नुपर्छ, न्यूनतम 33%। अब सामान्यतया सशक्तिकरणको बाटोबाट यसलाई बढाउँदै लगेर बराबरी पुर्याउनुतिर जानुपर्छ। अवस्था परिवर्तन भएको छ, अवस्था फेरिएको छ, अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ। यसलाई अझ पूर्ण रूपमा राम्रो अवस्थामा पुर्याउने हाम्रा अगाडि जिम्मेवारी छ। र म हाम्रो पार्टीको तर्फबाट पनि भन्न चाहन्छु कि हाम्रो पार्टी यस आन्दोलनमा अग्रणी स्थानमा रहेको छ। संविधान निर्माणमा, कानुन निर्माणमा अग्रणी स्थानमा रहेको छ। महिला सशक्तिकरणका लागि, जागरणका लागि, महिलाको हिस्सेदारीका लागि महिला आरक्षणका लागि सबै कुरामा हाम्रो पार्टी अग्रभागमा रहेको छ। त्यसर्थ म फेरि पनि भन्न चाहन्छु, यो सामाजिक न्याय र समानताको आन्दोलनमा अरू आन्दोलन जस्तै सामाजिक न्याय र समानताको आन्दोलनमा मेरो पार्टी नेकपा एमाले यो सदैव अग्रस्थानमै रहने।
ओलीले संविधान कानून निर्माणमा एमालेको अग्रणी भूमिका रहेको भन्दै महिला सशक्तिकरणका साथ सामाजिक न्याय र समानताको आन्दोलनमा सदैव अग्रस्थानमा नै रहने धारणा राख्नुभयो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मुलुकको आर्थिक अवस्था सबल बनाउन सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल तयारी पोसाक उद्योग संघको 29औं वार्षिक साधारण सभा उद्घाटन गर्दै उहाँले सरकार र निजी क्षेत्रका बीच सहकार्य बिना मुलुकले फड्को मार्न नसक्ने भन्दै मुलुकको आर्थिक अवस्था सबल बनाउन सबैको सहकार्य आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्ने जिकिर गर्नुभयो। वर्तमान सरकार मुलुकको आर्थिक अवस्थालाई बलियो बनाउन सरकार केन्द्रित भएको उहाँको भनाइ छ। महासेठले अब मुलुकको अवस्था यस अघिको भन्दै सुधार हुँदै जाने बताउनुभयो। उहाँले सरकारबाट हुन सक्ने सबै प्रकारको सहयोग निजी क्षेत्रलाई गर्ने प्रतिबद्धता प्रधानमन्त्रीले जनाउनु भएको उल्लेख गर्नुभयो।
नेपाल सरकारको पनि हो। जबसम्म नेपाल सरकारको र निजी क्षेत्रको बीचमा एउटा सहकार्य हुँदैन, आर्थिक क्षेत्रमा हामी फड्को मार्न सक्दैनौँ। निजी क्षेत्र मात्रै म अगाडि बढ्छु, उहाँहरू सक्नुहुन्न। सरकार निजी क्षेत्रलाई बाइपास गरेर हामी मात्रै अगाडि बढ्छौँ, सरकार पनि सक्दैन। म आज धेरै यतातर्फ जान चाहन्न। अहिले हामी भर्खर भर्खर 7 दिन पनि भएको छैन सरकारमा आएको। आशा गरौँ, हिजो पनि गठबन्धनको सरकार थियो, आज पनि गठबन्धनको सरकार छ। तर गाडी जाँदाखेरि ड्राइभरलाई धेरै डिस्टर्ब गर्यो भने पनि गाडी एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसैले गाडी बसभित्र बस्ने प्यासेन्जरहरू पनि यो बस कसरी सुरक्षित ठाउँमा पुग्नुपर्छ त्यो जिम्मेवारी लिनुपर्छ र त्यसमा अलिकति सचेत हुनुपर्छ। आशा गरौँ अब हिजोभन्दा अलिकति सुधार हुँदै अगाडि बढ्नेछ। हेरौँ हामी अगाडि कतिसम्म बढ्न सक्छौँ। सामान्य प्रधानमन्त्रीजीले मलाई भनेर पठाउनु भएको छ, उप प्रधानमन्त्रीजी विश्वास दिलाउनुहोस् निजी क्षेत्रलाई, यो सरकारबाट हुन सक्ने सबै प्रकारको सहयोग हामी गर्न तयार छौँ। यो सब सभामा आएर बोलेर मात्र यो समस्या समाधान हुँदैन। यसको लागि निजी क्षेत्रभित्र धेरै कम्पोनेन्ट्समध्ये एउटा तयारी पोसाक।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली बजारको उत्पादनमा गिरावट आउनुको कारण पत्ता लगाई निजी क्षेत्रको समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले स्वदेशी वस्तु र सेवाको बजारीकरणका लागि निर्ममतापूर्वक कारण खोजी गर्नुपर्ने धारणा राख्नुभयो।
पछाडिको कारण के हुन सक्छ? या आज निजी क्षेत्र जसलाई राज्यले पनि परिभाषित गरेको छ, सरकारको तीन खम्बे अर्थनीतिको एउटा पिलर जसलाई निजी क्षेत्र भनेर परिभाषित गरेको छ, आज यो निजी क्षेत्रले निधार खुम्च्याउनु पर्ने कारण, यी कारणहरूको थुप्रै कारणहरू होलान्, प्रकट पनि भए। नेपालको उद्योग आज दुईटा विशाल राष्ट्रहरू हाम्रा छिमेकी मुलुकहरू छन्। तीव्र आर्थिक वृद्धि दरमा छिमेकी मुलुक भारत र छिमेकी मुलुक चीन तीव्र आर्थिक वृद्धि दरमा अगाडि बढेका छन्। यी दुईटा विशाल राष्ट्र भीमकाय देशको बीचमा रहेको नेपाल, नेपालको अर्थतन्त्र, नेपालको उत्पादन खुम्चिँदो छ। यसको कारणको यथेष्ट रूपमा खोजी गर्नुपर्नेछ। होला, विश्व बजार प्रतिस्पर्धामा हामी हाम्रा वस्तुहरू, हाम्रो सेवामा समस्या कहाँनिर हो? हामीले जनशक्ति मात्रै पठाउने, तर हाम्रो वस्तु आज धर्मराइरहेको स्थितिमा, हाम्रो वस्तुले बजार नपाइरहेको स्थितिमा यसको गम्भीरतापूर्वक, निर्ममतापूर्वक कारणको खोजी गर्नुपर्ने आजको स्थिति छ। यसमा हामी सबैले एक ठाउँमा बसेर कारण के हो त, समस्या के हो, समस्या कहाँ छ, समस्याको वस्तुनिष्ठ हामीले समीक्षा गरेर ती समस्यालाई पहिल्याएर त्यसको पहिचान गरेर हामीले त्यसलाई सम्बोधन गर्ने गरी, त्यसलाई समाधान दिने गरी उठ्नुपर्नेछ। यसका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तपाईहरूको साथमा रहने कुराको म
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सबै राजनीतिक दलका प्रमुख, पूर्व प्रधानमन्त्री लगायतसँग मुलुकको अर्थतन्त्र र आर्थिक एजेन्डाका बारेमा जानकारी दिन छलफल आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले निजी क्षेत्रको प्रोटोकल निर्धारण गर्न माग गर्नुभयो।
गर्दै गरौँला। मैले यो भनिरहँदाखेरि उद्योग वाणिज्य महासङ्घले तुरुन्तै यो एजिएम हाम्रो साधारण सभा आउँदैछ चैत 28 गते, एउटा हामीले के प्लानिङ गरेको चाहिँ छौँ भने सबै राजनीतिक दलका अध्यक्षज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र खास गरेर अहिले यो प्रतिनिधि सभामा चाहिँ प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधित्व सबैजनालाई प्रतिनिधित्व हुने गरी एउटा चाहिँ हामीले प्रोग्राम गर्न लागेको चाहिँ छौँ, जहाँ हाम्रा आर्थिक एजेन्डाहरूलाई सबै राजनीतिक दलले ऐक्यबद्धताको रूपमा वास्तवमा त्यो प्रतिबद्धतालाई चाहिँ सबैजनाको सहमति होस् भन्ने हिसाबले हामी अगाडि बढाउँदैछौँ। म यो कुरा चाहिँ गार्मेन्ट एसोसिएसनको यो कार्यक्रम मार्फत राख्न चाहिँ चाहन्छु। निजी क्षेत्रले राख्दै गरेको जुन एउटा निजी क्षेत्रको प्रोटोकलको कुराहरू, वास्तवमा प्रोटोकल निजी क्षेत्रको चाहिँ प्रोटोकल कहीँ पनि चाहिँ छैन। माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा यो अघिल्लो उद्योग वाणिज्य महासङ्घको चाहिँ साधारण सभामा सम्माननीय प्रधानमन्त्रीज्यूले यो तपाईँहरूको प्रोटोकलको इस्यु, प्राइभेट सेक्टरको प्रोटोकलको इस्यु हामी तुरुन्तै टुङ्गाउँछौँ भनेर वास्तवमा उहाँले कमिटमेन्ट पनि गर्नुभएको थियो। म आग्रह गर्न चाहन्छु माननीय प्रधानमन्त्रीज्यू र राज्य व्यवस्था समितिका सभापति पनि हुनुहुन्छ यहाँ माननीय रामहरि खतिवडाज्यू, म आग्रह गर्न चाहन्छु कमसेकम यो निजी क्षेत्रलाई यहाँहरूले त्यो प्रोटोकलमा राख्दाखेरि राज्यको चाहिँ कुनै पनि भन्नाले दायित्व सिर्जना चाहिँ हुँदैन र त्यसले गर्दाखेरि एउटा चाहिँ जुन एउटा चाहिँ मनोबल, जुन एउटा चाहिँ व्यवसायको मनोबल जुन एउटा नबढेको चाहिँ अवस्थामा कमसेकम राज्यका तर्फबाट खर्च नगर्नुपर्ने चाहिँ चिजहरू, चाहे सिआइपीको कुरा होस्, चाहे यो मर्यादाक्रमको चाहिँ कुरा होस्, चाहे कुनै पनि भन्नाले चाहिँ यस्ता चिजहरू वास्तवमा चाहिँ तुरुन्तै नै वास्तवमा यो सरकारको तर्फबाट डिसिजन होस् भनेर म चाहिँ आग्रह।
त्यस्तै प्रतिनिधि सभा उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सदस्य गणेश पराजुलीले नेपालको निर्यातजन्य वस्तुको प्रमुख हिस्सा तयारी पोसाक रहेको उल्लेख गर्दै सरकारले निर्यातमा सहजीकरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भारत तथा तेस्रो मुलुकमा सबैभन्दा बढी तयारी पोसाक निर्यात गर्ने 3 उद्योगलाई सम्मान प्रदान गर्नु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको कांग्रेस पदाधिकारी बैठकले राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्षको चुनावी यही फागुन 29 गते गर्ने तयारी छ। राष्ट्रिय सभामा कांग्रेसका 16 जना सांसद छन्। उसले विपक्षी अरू दलहरूसँग पनि अध्यक्षमा सहयोग माग्न छलफल गर्ने भएको छ। नयाँ सत्ता गठबन्धन बनेपछि राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रबाट उम्मेद्वार बनाउने यसअघि चार दल एमाले, माओवादी, रासोपा र जसपा बीच सहमति भएको थियो। 59 जना सदस्य रहेको राष्ट्रिय सभामा वर्तमान सत्ता गठबन्धनको बहुमत छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको कार्यकाल गएको फागुन 20 गते सकिएको थियो। सत्ता समीकरण बदलिनु अघि कांग्रेसले राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौलालाई अगाडि सार्ने चर्चा हुँदै आएको थियो। त्यसैगरी संसदमा प्रमुख प्रतिपक्षी दल बनेसँगै नेपाली कांग्रेसले संसदको सार्वजनिक लेखा समिति सभापतिमा दावी गर्ने भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश खरेल लेखकले सो समितिको नेतृत्वमा कांग्रेसले दावी गर्ने बताउनु भएको छ। संघीय संसदका 16वटा विषयगत समितिमध्ये सबैभन्दा महत्त्वपूर्ण मानिने गरिएको सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने प्रचलन रहिआएको छ। माओवादी केन्द्र र नेपाली कांग्रेसको गठबन्धन सरकार रहेका बेला प्रमुख प्रतिपक्षी दलको भूमिकामा रहेको नेकपा एमाले सो समितिको नेतृत्व पाएको थियो। एमाले सांसद ऋषिकेश पोखरेल हाल यो समितिका सभापति रहेका छन्। सार्वजनिक निकायका आर्थिक क्रियाकलाप, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सम्बद्ध विषय तथा निकायहरू यो समितिको कार्यक्षेत्र रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले मुलुकलाई अस्थिरतातर्फ ढकेल्ने काम पार्टीले नगर्ने स्पष्ट पार्नु भएको छ। नेपाल शिक्षक संघ बागमती प्रदेशको चौथो सभा उद्घाटन गर्दै शर्माले प्रधानमन्त्रीले गठबन्धन परिवर्तन गरे पनि अहिलेको सरकारलाई लामो समय चल्न दिनुपर्ने भन्दै मुलुकलाई अस्थिरतातर्फ ढकेल्ने काम कांग्रेसले नगर्ने स्पष्ट पार्नु भएको हो। उहाँले कांग्रेसका तर्फबाट मन्त्री भएकाहरूलाई एक वर्ष काम गर्न दिएर समीक्षा गर्ने तयारी गरे पनि प्रधानमन्त्रीले हतारो गरेको बताउनुभयो। शर्माले जनताको चाहना र भावना अनुसारको मुद्दा लिएर कांग्रेसले सशक्त प्रतिस्पर्धीको भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। कांग्रेस र एमालेलाई माओवादीले पटक पटक धोका दिएको भन्दै उहाँले धोका दिएकाहरू एक ठाउँ आए बाँकी व्यवस्था आफै हुँदै जाने जिकिर गर्नुभयो।
पुष्पकमल दाहालले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। हाम्रो चलन बमोजिम, हाम्रो संस्कार बमोजिम हामी यो सरकारको सफलताको कामना गर्छौँ, हामी शुभकामना दिन चाहन्छौँ। यसमा कुनै कन्जुस्याइ छैन। नेपाली काङ्ग्रेस सरकारमा रहँदै गर्दाखेरि पनि सकेसम्म गर्ने काममा भिडेर लाग्छ, बाहिर रहँदै गर्दाखेरि पनि अत्यन्त जिम्मेवार ढङ्गले कर्म गरेर जान्छ। तर अहिले हुँदै गर्दाखेरि केही नकारात्मक यसले सन्देशहरू दिएको छ। एउटा सडकमा कुनै ठाउँमा उत्यहाँनिर पाइतीघर मण्डलामा बसिरहेको मिटर ब्याजीलाई सोध्यो भने मिटर ब्याजीलाई चाहिएको के थियो होला? मन्त्रीमण्डलको पुनर्गठन, हेरफेर, अथवा विद्यालय पढाउँदै गरेको एउटा शिक्षकलाई चाहिएको कुरो के थियो होला? शिक्षा विधेयक अथवा मन्त्री परिषदको पुनर्गठन, सत्ताको द्वन्द्व, यसले निराशा गराउँछ। 40 डिग्री सेल्सियसमा काम गर्दै गरेको मान्छेलाई पनि त्यसले के गराउँछ? निराशा गराउँछ। त्यसैले सामान्य प्रधानमन्त्रीजीबाट अहिले कदम चाल्दै गर्दा मलाई लाग्यो कि यसले चाहिँ वास्तवमा एउटा आशा जगाउँछ भनेर, तर म चाहिँ कामना गर्छु त्यसलाई आशा जगाउने गरी उहाँहरूले कर्म गर्नुहोस्। तर यसरी सत्ताको द्वन्द्व हुँदै गर्दा यसले नमजा देखिएको छ। यसले चाहिँ सुन्दर रूपमा चाहिँ मानिसहरूमा आत्मानुभूति चाहिँ सन्तोषको अनुभूति चाहिँ बिल्कुलै गराएको छैन, पहिलो कुरो। दोस्रो कुरो, यो गठबन्धन 14 महिनामा 3वटा चेन्ज हुँदै गर्दा यसले अस्थिरता, योभन्दा अस्थिरता अर्को के हुन सक्छ? दक्षिण एसियामा अर्को कुनै देशको नाम भन्नुहोस् त भनेर हाजिर जवाब प्रतियोगितामा सोध्यो भने कसले भन्न सक्छ कि एक वर्षमा 3वटा चाहिँ गठबन्धन चेन्ज भयो? पुस 10 भन्दा अगाडि मङ्सिर 4 मा के भनेका थियौँ? एउटा गठबन्धनमा हुन्छ, पुस 10 मा टुटेको छ, फेरि फागुन चैतमा पुगेपछि हामीसँग मिलेको छ, फेरि अहिले चाहिँ वर्ष दिन पुग्न पाएको छैन हाम्रो मन्त्रीहरू भएको, तपाईँको चाहिँ फेरि अर्को गठबन्धन बनाएको छ। त्यसले गर्दै गर्दा के हो भने यो अस्थिरता हो। यो अस्थिरताको सबैभन्दा ठुलो चपेटा प्रदेशहरूमा पर्छ। अब उहाँ सुदूरपश्चिम प्रदेश, अब गण्डकी प्रदेशमा हाम्रो मुख्यमन्त्रीजीले माओवादीका मन्त्री बर्खास्त गर्नुभयो, त्यो किनभने त्यो आवश्यकताको कदम हो। बाहिर निक्लेर समर्थन फिर्ता लिनुभन्दा अगाडि व्यवस्था मिलाउनु नै पर्ने भयो। मुख्यमन्त्रीजीले गरेको कदममा हामीले ओके भन्यौँ, गर्नुपर्छ भन्यौँ। सुदूरपश्चिममा मुख्यमन्त्रीजीलाई अब गठबन्धन जो गर्नलाई नागरिक उन्मुक्तिलाई ल्याएर मन्त्री बनाउनु भन्यो। हिजो बेलुका शुक्रबार चाहिँ मन्त्रीको शपथ ग्रहण गएकोलाई अहिले बिहान उनको पार्टीले मन्त्रीबाट राजीनामा गर भनेर यहाँबाट केन्द्रबाट भन्यो। यो के अवस्था बनाउन खोजेको हामीले? सङ्घीयतालाई सफल बनाउने हो भने त सङ्घीयता सम्बन्धी कानुनहरू दिने, दलहरू मिलेर चलाउने, कम्तीमा एउटा सरकारले लामो एउटा अवधिसम्म कार्य गर्नुपर्नेमा यो खालको अस्थिरताको अवस्था चाहिँ भयो। दोस्रो कुरो। तेस्रो कुरो, अहिले अर्थतन्त्रको जटिलता भएको बेला पहिलो पटक हाम्रो आग्रह, हाम्रो दबाब, प्रधानमन्त्रीजीको पनि सदिच्छा, संसदमा के हो भने पहिलोचोटि संसदीय इतिहासमा बजेटको सिद्धान्त र प्राथमिकताको विषय चाहिँ संसदमा अहिले पेश भएको छ। नभए जेठको 14 गते 15 गते बजेट ल्याउने, अनि सिद्धान्त र प्राथमिकता कहिले पेश हुने? जेठको 5, 6, 7 गतेतिर पेश हुने। 7 गतेदेखि 10 गतेसम्म हामी घनघोरसँग यस्तो हुनुपर्छ भनेर भन्ने, उहाँ टाइप गरेर पहिला रेडी गर्ने बजेट रेडी भइसक्यो। त्यसपछि सांसदको के काम रह्यो? सांसदहरू त संसदमा गइसकेपछि सरकारले ल्याउने सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्न पाउनु पर्यो। करको दर निर्धारण गर्ने विषयभन्दा बाहेक अन्य समग्र कुरामा चिरफार गर्न पाउनु पर्यो। हाम्रो जोड थियो, हामीले पार्लियामेन्टमा पनि भन्यौँ, प्रधानमन्त्रीलाई मन्त्रीजीहरूलाई भेटेर भन्यौँ, गठबन्धनमा छलफल भयो। अहिले सिद्धान्त तथा प्राथमिकताको विषय पेश भएको थियो। भइदियो के भन्दा प्रधानमन्त्रीजीले संसद यही बेलामा चाहिँ तपाईँको मन्त्रीमण्डल पुनर्गठन गरेपछि सिद्धान्त तथा प्राथमिकताको छलफलको विषय यो बजेट आउने बेलामा, यो अर्थतन्त्रको निराशा बढिरहेको बेलामा, चुनौती बढिरहेको बेलामा यसले के गर्यो भन्दा फेरि त्यो कुरालाई खलल पुर्यायो। तेस्रो कुरो। चौथो कुरो, गलत प्रवृत्तिहरूलाई यसले अब बल प्रश्रय दिने भयो। कसरी? जस्तो कि म तपाईँहरूलाई उदाहरणको लागि भन्छु, अहिले प्रधानमन्त्रीजीले मन्त्री परिषद पुनर्गठन गर्नुभन्दा अगाडि संसदको दृश्य कस्तो थियो सम्झिनुहोस् त। फलानु मन्त्रीजी बालकुमारीमा गएको कारण त्यहाँ घटना भएको थियो, उहाँले छोड्नै पर्छ। फलानु मन्त्रीजी अख्तियारमा बयान दिन जानुभएको थियो, उहाँले छोड्नै पर्छ। यही प्रकृतिका उहाँहरूको दबाब चलिरहेको थियो। उहाँहरूको भनाइ के थियो? अभियोग लागेका कोही पनि मान्छे मन्त्री परिषदमा बस्न पाइँदैन, प्रधानमन्त्रीजी हटाउनुहोस् भनेर भनिएको थियो। उहाँहरूले भनेको कुरा सही थियो या गलत त्यसमा म जान चाहन्न। तर अहिले मन्त्री परिषद बनाउँदै गर्दाखेरि त्यो अघिल्लो मन्त्री परिषदमा केही आरोप लागेका, केही अभियोग लागेका साथीहरू हुनुहुन्थ्यो भनेर प्रतिपक्षले दबाब दिइरहेको अवस्था थियो। अहिलेको मन्त्री परिषदमा के कोही
त्यस्तै शर्माले अहिले भएको गठबन्धन परिवर्तनको कदमले जनतामा नकारात्मक सन्देश गएको पनि बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले रक्तदानलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानको आयोजनामा ललितपुरमा आजदेखि सुरु भएको दोस्रो अन्तर्राष्ट्रिय रक्त सम्मेलनको उद्घाटन गर्दै उहाँले स्वयंसेवी रक्तदाताको संख्या बढाउन सरकारी र गैर सरकारी विभिन्न क्षेत्रबाट निरन्तर अभियान चलाउनु पर्नेमा जोड दिनुभयो।
भोलिको गणतन्त्र दिवसका।
सरकारले दिँदै आएको लोक कल्याणकारी विज्ञापनमा रक्तदानको चेतना सम्बन्धी सामग्री थप्ने उहाँको प्रतिबद्धता छ। दोस्रो अन्तर्राष्ट्रिय रक्त सम्मेलन आज र भोलि 2 दिन ज्यापु प्रज्ञा भवन भोलढोका बालकुमारीमा चल्नेछ। यो सम्मेलनमा भारत सहित अरू देशका प्रतिनिधि पनि सहभागी भएका ब्लोदानका केन्द्रीय उपाध्यक्ष तथा दोस्रो अन्तर्राष्ट्रिय रक्त सम्मेलन प्रचार प्रसार उपसमितिका संयोजक राजेश श्रेष्ठले जानकारी दिनुभयो। ब्लोदानले 2070 जेठ 30 र 31 गते प्रथम अन्तर्राष्ट्रिय रक्त सम्मेलन गरेको थियो। अब एक नवनियुक्त अर्थमन्त्री वर्षमान पुन अनन्तले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने अनि नतिर्दिन भन्नेलाई सरकारले नियन्त्रणमा लिने बताउनु भएको छ। सिंहदरबारमा बैंकर संघका अधिकारीहरूसँग मन्त्री पुनले जनताको निक्षेपबाट दिइएको बैंकको ऋण तिर्दिन र तिर्न हुन्न भन्ने प्रवृत्तिलाई सरकारले कडाइका साथ नियन्त्रण गर्ने बताउनु भएको हो। उहाँले बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण नतिर्न अभियान सञ्चालन गर्ने प्रवृत्तिलाई सरकारले छुट नदिने चेतावनी दिनुभएको छ। उहाँले बिहिबार बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ऋण नतिर्न भड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्न सम्बद्ध मन्त्रालय र निकायलाई निर्देशन दिएको जानकारी गराउनु भएको छ। उहाँले निजी क्षेत्रको मनोबल घटाउने प्रवृत्तिले अर्थतन्त्र र मुलुकको समग्र समृद्धिको यात्रालाई अवरुद्ध पार्ने भएकाले सरकारले लगानीकर्ताको मनोबल गिर्न नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले मुलुकमा लगानीको वातावरण र लगानी सुरक्षाको ग्यारेन्टी गर्न सके मात्र बाहिरी लगानी आकर्षित गर्न सकिनेमा सरकार स्पष्ट रहेको बताउनु भएको छ। भेटमा अध्यक्ष केसी सहित संघका प्रतिनिधिले बैंकिङ क्षेत्रको सुरक्षामा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका थिए। ऋण उठाउन गएका बैंकर्सका कर्मचारीमाथि अपमानजनक व्यवहारका साथै भौतिक आक्रमणका घटना बढेमा गम्भीर हुन मन्त्री पुनसँग बैंकर्सहरूले आग्रह गर्नुभएको थियो। कर्णाली प्रदेश सरकारले रासायनिक विषादी मुक्त सप्ताह सुरु गरेको छ। विषादीको प्रयोग बढ्दै गएको भन्दै त्यसलाई घटाउन एक हप्तासम्म विषादी सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै सप्ताह सुरु गरेको हो। सप्ताहको सुरुवात गर्दै प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री भीमप्रकाश शर्माले वातावरणलाई स्वच्छ राख्नुपर्ने उल्लेख गर्दै प्रदेश सरकार योजना बनाएर कार्यान्वयन गर्न अग्रसर भएको बताउनुभयो। मन्त्री शर्माले कर्णालीलाई रासायनिक विषादीको प्रयोगबाट मुक्त बनाउन गाउँ गाउँसम्म सचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। मन्त्रालयका सचिव डाक्टर नरहरि प्रसाद घिमिरेले रासायनिक विषादीको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर परिरहेको भन्दै यसको निराकरण गर्न कर्णालीबाट सुरुवात गरिएको बताउनुभयो। उहाँले विषादीको सट्टा अरू विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो। खाद्यवस्तुको बढ्दो माग आपूर्ति गर्न उत्पादन वृद्धिका नाममा विषादीको प्रयोग बढेको भन्दै उहाँले यसलाई न्यूनीकरण गर्न आवश्यक भएको बताउनुभयो। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत जनचेतनामूलक प्रचार प्रसार कार्यक्रम, जैविक विषादी र पासोजन्य सामग्रीको प्रदर्शन तथा वितरण, विषादी सम्बन्धी विद्यालयमा विभिन्न अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिने कृषि विकास निर्देशनालयका निर्देशक चित्रबहादुर रोकाएले जानकारी दिनुभयो। कालीकोटमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। नरहरिनाथ गाउँपालिकाका 8मा करेन्ट लागेर आज बिहान लालुका गाउँका 43 वर्षीय केशवराज थापा र उनका 27 वर्षीय भतिज गंगा थापाको मृत्यु भएको हो। विद्युतीयको सब स्टेसनबाट चाखा कालढुङ्गा भन्ने स्थानमा सबलाइन विस्तार गर्ने क्रममा करेन्ट लागेको नरहरिनाथ गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 9 का वडा अध्यक्ष प्रदीप बोहराले जानकारी दिनुभयो। अब अर्थ समाचार। नेपालमा पछिल्लो समय पेट्रोलियम सवारी साधनको भन्दा विद्युतीय सवारी साधनको माग बढ्दो छ। तर विद्युतीय सवारी साधन बिक्री गर्ने कम्पनीहरूको ध्यान भने विद्युतीय चार्जिङ स्थापना गर्ने काममा खासै ध्यान दिइएको देखिँदैन। एक रिपोर्ट।
कुनै बेला चीन सरकारको सहयोगबाट काठमाडौँमा त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म ट्रली बस सञ्चालन हुन्थ्यो। बिजुलीबाट चल्ने त्यो बस उपत्यकाको शान थियो। बिजुलीको तारसँग जोडिएर सरर ट्रली बस चढेर काठमाडौँ भक्तपुर यात्रा धेरैका लागि रोमाञ्चक थियो। तर खुला अर्थतन्त्रको मोडेलसँगै देशले प्रगति पथमा लम्कन गरेका प्रयासहरू राजनैतिक लोभ र कमिसनको चक्रमा परे। धेरै कल कारखाना राजनैतिक नियुक्ति र कार्यकर्ता भर्तीका कारण धेरै उद्योग व्यवसाय र कल कारखाना नामेट पारिए। राजनैतिक नेतृत्वको अदूरदर्शी निर्णयका कारण ट्रली बसको अहिले नामो निशान छैन। हामी ट्रली बस चढेर हुर्किएकाहरूले अरूलाई सुनाउँदा धेरैलाई एकादेशको कथा लाग्छ। पछिल्लो समय विद्युतीय सवारी साधनको चर्चा निकै चुलिएको छ। सरकार आफै विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू तय गर्न लागि परेको छ। पेट्रोलियम पदार्थको खपत कम गर्न र प्रदूषण घटाउन विद्युतीय गाडी उपयोगी देखिएसँगै सरकारले यसको प्रयोग बढाउन विभिन्न कार्ययोजनाहरू सार्वजनिक गरेको छ। तर आवश्यक चार्जिङ स्टेसन नभएका कारण उपभोक्ता विद्युतीय गाडी किन्न अझै हिचकिचाइरहेका छन्। सरकारी किचोलेकै कारण 2 वर्षसम्म अलपत्र परेको सार्वजनिक विद्युतीय बस खरिद प्रक्रिया अहिले बल्ल अघि बढाइएको छ। नेपालमा वर्षेनी आयात हुने 2.5 खर्ब रुपैयाँ भन्दा बढीको पेट्रोलियम पदार्थको मुख्य हिस्सा यातायातमा खपत हुन्छ। हरितगृह ग्यासको अत्याधिक उत्सर्जनमा 13% हिस्सा यातायात क्षेत्रकै छ। जलवायु परिवर्तन र प्रदूषण कम गर्न विद्युतीय सवारी साधनको प्रयोग अपरिहार्य छ। तर आवश्यक भौतिक पूर्वाधार नहुँदा निजी प्रायोजनका लागि विद्युतीय सवारी साधन खरिद गर्न धेरैले आँट गर्न सकेका छैनन्। सरकारले सन् 2030 सम्ममा वर्षेनी बिक्री हुने कुल निजी सवारी साधनमा 90% विद्युतीय सवारी साधन बनाउने लक्ष्य लिएको छ। यसैगरी चार पाङ्ग्रे सार्वजनिक विद्युतीय सवारी साधनको बिक्री 60% पुर्याउने लक्ष्य छ। यसबाट फोसिल फ्युलको खपत र हरितगृह ग्यासको उत्सर्जनलाई 28%ले घटाउन सकिने अनुमान छ। साना ठूला सबै प्रकारका विद्युतीय सवारी साधनको प्रयोगलाई सहज हुने गरी सरकारले सहजीकरण गर्नुपर्ने विज्ञहरू बताउँछन्। इन्धन खपत कम गर्ने र प्रदूषण घटाउने भन्दै काठमाडौँ उपत्यकाका लागि 300वटा विद्युतीय बस किन्ने निर्णय सरकारले 3 वर्ष अघि नै गरेको थियो। देशभित्रै उत्पादन भएको बिजुली खपत हुने र व्यापार घाटा समेत कम गर्न सकिने भएकाले विद्युतीय यातायातलाई सरकारले थप प्रोत्साहन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा वर्षेनी 2.5 खर्बभन्दा बढीको पेट्रोलियम पदार्थ आयात गरिन्छ। त्यसको मुख्य हिस्सा यातायातमै खपत हुन्छ। त्यसमाथि नेपालमा उत्पादित बिजुली निर्यातका लागि बजार खोज्नुपर्ने अवस्था छ। त्यसैले पर्यावरणीय हिसाबले मात्रै होइन, आर्थिक हिसाबले पनि विद्युतीय यातायातलाई प्राथमिकता दिनु मुलुकको हितमा हुने देखिन्छ। बितेर गएका र हराएका उद्योग व्यवसायलाई सम्झेर दुखी हुनुभन्दा नयाँ नयाँ योजना र अभ्यासहरूले देशको अर्थतन्त्र र पर्यावरण जोगाउनु आवश्यक छ। त्यसका लागि सरकारी तदारुकता र सेवाग्राहीको आकर्षणबीच मेल हुन जरुरी छ। जे नेपाल 4K टेलिभिजनका लागि बिना खड्का, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको केन्द्रीय जाँच ब्युरो सीआईबीले भारतीय नागरिकलाई रुसी सेनामा पठाउने तस्करहरूको सञ्जालका केही सदस्यलाई पक्राउ गरेको जनाइएको छ। 13वटा कम्पनीमा छापा मार्दा संगठित नेटवर्कका रूपमा काम गरिरहेका केही व्यक्तिलाई पक्राउ गरेको सीआईबीले विज्ञप्ति निकालेर जानकारी गराएको छ। रुसी सेनामा भर्ना भएर युक्रेनमा लडिरहेका कम्तीमा 2 जना भारतीय नागरिकको ज्यान गएको सीआईबीले उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। रुसी सेनामा भर्ना भएका केही भारतीयले गएको महिना अग्रिम मोर्चामा पठाइनु अघि उनीहरूलाई झुटो बहानामा युद्धको अग्रपन्थीमा पठाएको बताएका छन्। तस्करहरूले भारतीय नागरिकलाई राम्रो तलब भएको कामको प्रलोभन देखाउने र रुस पुर्याएपछि सेनामा भर्ना गराउने गरेको पाइएको सीआईबीको विज्ञप्तिमा उल्लेख छ। भारतीय विदेश मन्त्रालयले रुसी सेनामा रहेका झण्डै 20 जना भारतीय नागरिकलाई फिर्ता ल्याउन पहल भइरहेको बताएको छ। अब खेल समाचार। मैत्रीपूर्ण T20I को पहिलो खेलमा नेपाल हङकङसँग 73 रनले पराजित भएको छ। 213 रनको लक्ष्य पछ्याएको नेपालले 16.4 ओभरमा 139 बनाएर अल आउट भएको हो। विनोद भण्डारीले 42, आरिफ शेखले 38 र कप्तान रोहित पौडेलले 30 रन बनाए। घरेलु मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 212 रन बनाएको थियो। त्रिकोणात्मक श्रृङ्खला खेल्नका लागि नेपाली टोली बिहिबार हङकङ गएको हो। नेपाल हङकङ र पपुवा न्युगिनी बीच यही भोलिदेखि त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिज सुरु हुँदैछ। त्यसअघि नेपालले आज हङकङसँग एउटा मैत्रीपूर्ण खेल खेलेको हो। त्रिकोणात्मक सिरिजमा नेपालले पहिलो खेल भोलि हङकङसँग खेल्नेछ। यस्तै नेपालले फागुन 29 गते पपुवा न्युगिनीसँग खेल्नेछ। फागुन 30 गते त्रिकोणात्मक सिरिजको फाइनल खेल हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिशतलाई हटाएर समान सहभागितामा जोड दिनुपर्ने ओलीको धारणा, मुलुकको अवस्था परिवर्तन नभएको जिकिर। काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने, विपक्षी अरू दलसँग सहयोग माग्न छलफल गर्ने। रक्तदानलाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने सञ्चार मन्त्री शर्माको जोड, विज्ञापनमा रक्तदानको चेतना सम्बन्धी सामग्री थप्ने प्रतिबद्धता। भारतीय नागरिकलाई रुसी सेनामा पठाउने गिरोहका केही व्यक्ति पक्राउ, रुसी सेनामा रहेका भारतीय नागरिकलाई फिर्ता ल्याउन मन्त्रालयको पहल।
र मैत्रीपूर्ण T20 खेलमा हङकङसँग नेपाल पराजित। फागुन 30 गते त्रिकोणात्मक सिरिजको फाइनल खेल हुने। हवस् त, जी नेपाल 4K समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।